दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ धुर्मुस सुन्तली र क्रिकेट रङ्गशालाको प्रसङ्गबाट। सीताराम कटेल धुर्मुसले आफूले 2 वर्षदेखि मानसिक यातना भोगिरहेको बताएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजमा एक भिडियो सेयर गर्दै सीतारामले मानसिक यातना भोगिरहेको उल्लेख गरेका हुन्। उनले चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा कतैबाट सहयोग नपाएको गुनासो समेत गरेका छन्। उनले भिडियोमा भनेका छन्, आज जुन उचाइमा क्रिकेट पुगेको छ यो अवस्था हेर्दा रङ्गशाला आवश्यक हो कि होइन? यही आवश्यकतालाई हेरेर मैले यो बनाउने प्रयास गरेँ। के यो गर्नु गल्ती हो? यदि यो बनेको भए रुखमा झुन्डी झुन्डी खेल हेर्न पर्ने अवस्था आउँदैन थियो होला। मैले हाम्रो देशको गर्व होस् भन्नका लागि नै यो बनाउने संकल्प लिएको हुँ। उनले उक्त रङ्गशाला आफूले नछोडेको पनि बताएका छन्। बनाउन नसकेर स्थगित भएको तर अरू कसैलाई नदिएको उनको तर्क छ। उनले रङ्गशाला नबन्नुमा आफ्नो कुनै पनि दोष नरहेको दावी गरेका छन्। रङ्गशाला निर्माणमा नेपाल सरकारले असहयोग गरेको धुर्मुसले बताएका छन्। उनले अपुग रकम नेपाल सरकारले उपलब्ध गराउने प्रतिबद्धता पनि पूरा नगरेको गुनासो गरेका छन्। त्यसकारण म आत्मदाह गर्ने अवस्थामा समेत पुगिसकेको छु। मेरो परिवार पनि त्यो अवस्थामा पुगिसकेको छ। सरकारले जेसुकै जतिसुकै गर्दा पनि सहयोग गरेन, अब सहयोग गरिदिनु पर्यो, यो रङ्गशालालाई छिट्टै निर्माण गरिदिनु पर्यो भन्दै धुर्मुस यानि कि सीताराम कटेलले बताएका छन्। अमेरिकी नागरिकता कायम हुँदाहुँदै रवि लामिछानेले नेपाल सरकारलाई गुमराहमा राखेर राहदानी लिएकाले अनुसन्धान गर्न माग गरेर युवराज पौडेल सफलले फेरि उजुरी दिएका छन्। महान्यायाधीश वक्ता दिनमणि पोखरेलले चैत 6 मा लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचल्ने निर्णय गरेकै दिन पौडेलले अख्तियारमा उजुरी दिएका छन्। यथेष्ट प्रमाण हुँदाहुँदै रवि लामिछानेलाई पक्राउ समेत नगरी आर्थिक लेनदेन, पदीय स्वार्थ र शक्ति केन्द्रको चलखेलमा उम्काउन खोजिएको उजुरीमा उल्लेख गरिएको छ। निवेदक पौडेलले भनेका छन्, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपाने, उच्च सरकारी वकिल कार्यालय पाटन ललितपुरका कार्यालय प्रमुख कृष्णमोहन कोइराला र महान्यायाधीश वक्ता कार्यालयका प्रमुख दिनमणि पोखरेलले समेत आफ्नो पदीय दायित्व एवं अख्तियारको दुरुपयोग गरी राहदानी दुरुपयोगको कसुरदार रवि लामिछानेको मुद्दामा क्लिन चिट दिने निर्णय गरेकाले निजहरूबाट सम्बन्धित सकल फाइल झिकाई तत्काल अनुसन्धान गरी हदैसम्मको कारबाही गरी पाउन माननीय प्रमुख आयुक्तज्यू समक्ष यो निवेदन पेश गरेको छु भन्दै युवराज सफलले बताएका छन्। विशेष गरी रवि लामिछानेलाई शक्ति केन्द्रको दबावमा क्लिन चिट दिएको भन्दै युवराज सफलले अख्तियारमा फेरि उजुरी दिएका छन्। सरकारलाई विश्वासको मत दिने दलहरूको संख्या धेरै हुँदा मन्त्री परिषद विस्तारमा सकस हुने अवस्था देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 10 गतेभित्रै मन्त्री परिषद विस्तार गरिसक्ने बताइरहे पनि दलहरूले धेरै मन्त्रालयमा दावी गरिरहेका छन्, जसका कारण मन्त्रालय भागबण्डामा अप्ठ्यारो पर्ने देखिएको छ। अहिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले 10 पदमा दावी गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 3-3 मन्त्रालय, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टीले 2-2 मन्त्रालय, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीले 1-1 मन्त्रालय दावी गरिरहेका छन्। कङ्ग्रेस महामन्त्री गगन थापाले विश्वासको मत दिने दलहरूको संख्या र सरकारमा जान चाहेका दलहरू धेरै भएका कारण मन्त्री परिषद विस्तारमा केही दिन लाग्ने पनि बताउँछन् र अहिले मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री प्रचण्डलाई सकस परेको छ। धरान उपमहानगरपालिकाका वडाध्यक्षहरू आन्दोलित भएका छन्। मेयर हर्क साम्पाङ राईले आफूहरूको अपमान गरेको भन्दै उनीहरूले हातमा कालो पट्टी बाँधेर जनताको नियमित काम गरेका हुन्। धरान उपमहानगरका प्रवक्ता सूर्यबहादुर भट्टराईका अनुसार मेयर साम्पाङका सहायक स्वकीय सचिवले उपमहानगरको लेटर प्याडमा वडाध्यक्षहरूलाई निर्देशन दिएको भन्दै विरोध भएको हो। भट्टराईका अनुसार मेयर सहायक स्वकीयले वडाध्यक्षहरूलाई अहिलेसम्म वडाले गरेको गतिविधि पठाउन 29 फागुनमा निर्देशन गरेका थिए। उक्त पत्रले आफूहरूको अपमान भएको भन्दै वडाध्यक्षहरूको भनाइ छ भने अधिकार क्षेत्रभन्दा बाहिरको उक्त निर्देशन फिर्ता हुनुपर्ने माग वडाध्यक्ष एवं कार्यपालिकाका सदस्यहरूले गत 1 गते चैतको कार्यपालिका बैठकमा राखेका थिए, जसका कारण बैठकमा विवाद सृजना हुँदा कार्यपालिका बैठक नै स्थगित गर्नु परेको थियो। भट्टराईका अनुसार 1 चैतमा भएको कार्यपालिका बैठकमा निर्देशन पत्रको विषयक फरक मत राखेको भन्दै 3 चैतमा मेयर साम्पाङले 10 नम्बर वडाका वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण सोधेका थिए। मेयरको सचिवालयबाट भएको निर्देशन र मेयर साम्पाङको स्पष्टीकरण दुवै कदम गलत भएको उनीहरूको भनाइ छ। दुवै गलत कदम सच्याउनका लागि चैत 5मा 28 जना कार्यपालिका सदस्यले मेयर साम्पाङको ध्यानाकर्षण गराएको समेत उनले बताएका छन्। तर मेयर साहबले आफूहरूले राखेको मागका बारेमा व्यवस्था गरेपछि बाध्य भएर विरोध स्वरूप कालोपट्टि बाँधेर जनताको काम गरिरहेका छौँ भन्दै उनले भनेका छन्। यसकारण अहिले धरानका मेयर हर्क साम्पाङ ठूलो समस्यामा फँसेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले औपचारिक समारोहमा सामान्य शैलीको सवारी प्रयोग गरेका छन्। गृह मन्त्रालयले बनाएको विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2077 अनुसार राष्ट्रपतिको औपचारिक समारोहको सवारीमा 16वटा सवारी साधन प्रयोग हुन्थ्यो, तर मङ्गलबार भएको राष्ट्रपति पौडेलको औपचारिक समारोहमा 4वटा सवारी साधन प्रयोग भएको छ। मङ्गलबार घोडी जात्राको अवसरमा सैनिक मञ्च टुँडिखेलमा भएको कार्यक्रममा सहभागी हुन आउँदा राष्ट्रपति पौडेलले एउटा अगुवा पछुवा र जगेडा गाडी मात्रै प्रयोग गरेका छन्, जबकि कार्यविधिमा प्रहरी वार्निङ मोटरसाइकल अगुवा जीप, अति विशिष्ट व्यक्ति सुरक्षा निरीक्षक अगुवा कारदेखि पछाडि रहने राष्ट्रपतिको गाडीको दायाँ बायाँ सहित 3-3 गरी 6वटा आउट राइडर्स हुने व्यवस्था रहेको छ। त्यसको पछाडिबाट अति विशिष्ट व्यक्ति सुरक्षा निरीक्षण पछुवा कार, जगेडा कार, प्रहरी अतिरिक्त महानिरीक्षकको कार, एम्बुलेन्स, प्रहरी पछुवा जीप र प्रहरी पछुवा मोटरसाइकल सहित सवारी साधन हुने व्यवस्था छ। तर पौडेलले मङ्गलबारका सवारीमा एउटा अगुवा, त्यसपछि क्रमशः आफ्नो गाडी पछुवा र जगेडा गाडी प्रयोग गरेको देखिएको छ। पौडेल शीतल निवासबाट टुँडिखेल स्थित सैनिक मञ्च आउँदा सडक पनि पुरा खाली गराइएको थिएन। सैनिक मञ्चको कार्यक्रम सकेर राष्ट्रपति बाहिरिँदा केही बेर मात्र सडक खाली गराइएको थियो। यद्यपि औपचारिक समारोहमा राष्ट्रपतिको सामान्य सवारी भएको छ भने यसबारेमा जनताले अहिले खुलेरै प्रशंसा गर्न थालेका छन्। अहिले देखावटको लागि मात्र नहोस्, पछिसम्म अथवा कार्यकालभरि नै यसरी नै राष्ट्रपतिले काम गरून् अथवा यसरी नै गाडीको प्रयोग गरून् भन्दै जनताले बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पुनः सरकारमा सहभागी हुने तयारीमा छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको पार्टी अब विस्तार हुने मन्त्रीमण्डलमा सहभागी हुने तयारीमा जुटेको हो। प्रतिनिधि सभामा रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पार्टी सरकारमा सहभागी हुने बताएका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको र सत्ता गठबन्धनको एक घटक भएकाले पनि सरकारमा जाने उनको भनाइरहेको छ। यो विषयमा केही दिनभित्र पार्टीमा छलफल गरेर आधिकारिक निर्णय गरिने उहाँले बताउनुभयो। हाम्रो एजेन्डा र हिजोकै गठबन्धनमा हुँदाका साझा न्यूनतम कार्यक्रमलाई अघि बढाउँछु भनेपछि हामीले प्रधानमन्त्रीलाई दिएको विश्वासको मतलाई निरन्तरता दिने निर्णय गरेका हौँ भन्दै उनले भने, हाम्रो एजेन्डा स्थापित गर्न र जनभावनाको कदर गर्दै डेलिभरी बेस काम गर्न सरकारमा जान्छौँ। अहिले म यति मात्रै भन्न चाहन्छु भन्दै उहाँले बताउनुभयो। रासोपा प्रतिनिधि सभाको चौथो ठूलो दल हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने भएको छ। पछिल्लो समय धोकेबाज औतमी बोलको गीतलाई लिएर बजारमा चर्चा छ। मेला महोत्सवमा यो गीतकी गायिका एलिना चौहानले गीत गाउँदा दर्शकले विभिन्न खालको हरकत देखाए। दर्शकको हरकतका कारण गीत र एलिनाको सँगसँगै चर्चा पनि भयो, तर एलिनासँगै मेल भर्सनका गायक शिव परियारले उक्त गीतमा आवाज भरेका थिए। गीतलाई लिएर शिवको चर्चा नभएपछि एक टेलिभिजन अन्तर्वार्तामा उनले उक्त गीत आफूले पनि गाएको बताएका थिए। त्यही कुरालाई आधार मानेर बजारमा शिवले धोकेबाज गीत मेरो हो भन्ने आशयको चर्चा चल्यो। उनले दिएको अन्तर्वार्ता प्रसारण गर्ने क्रममा यही टाइटल राखिएको थियो। शिवले उक्त भिडियो अन्तर्वार्ता आफ्नो फेसबुक वालमा सेयर गरेका छन्। शिवको उक्त अन्तर्वार्तापछि धेरै गायक गायिकाले स्रष्टाको नाम नलिएको, आफू आफूहरूमा घमण्ड गरेर हिँडेको भन्ने खालका प्रतिक्रिया दिए। गीत र गायक गायिकालाई जोडेर आएका विभिन्न खाले प्रक्रियामा मौन रहेका शिवले फेसबुक मार्फत उक्त गीत आफ्नो मात्रै नभएको बताएका छन्। यो हामी मेल र फिमेल भर्सनमा गायकका गायक गायिकाको दुवैको हो भन्दै उनले बताएका छन्। यसबारेमा विवाद गर्नु औचित्यपूर्ण छ भन्दै उनले बताएर साथमा यसबारेमा अहिले विवाद भइरहेका कारण उनले स्पष्टीकरण दिएका हुन्। धोकेबाज गीत मेरो भनेको छैन, यो हामी दुवैको गीत हो भन्दै उहाँले बताउनु भएको छ र साथमा अहिले विवादमा तान्न खोज्ने व्यक्तिहरूलाई उनले कडा कटाक्ष समेत गरेका छन्। अफगानिस्तानमा मङ्गलबार राति 10:45 बजेतिर 6.8 म्याग्निच्युडको भुइँचालो गएको छ।
भुइँचालोको कम्पन पाकिस्तानदेखि भारतको राजधानी नयाँ दिल्ली र उत्तर भारतका विभिन्न ठाउँमा महसुस गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भुइँचालोको केन्द्रबिन्दु अफगानिस्तानको कालफगान भन्ने ठाउँबाट 90 किलोमिटर दूरीमा रहेको भारतीय अखबार हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। भुइँचालोबाट के कति क्षति भयो भन्ने विवरण भने आइसकेको छैन। अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार यसको कम्पन काजाकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान र चीनका विभिन्न ठाउँमा समेत महसुस गरिएको छ। गत वर्ष पनि अफगानिस्तानको उत्तरी क्षेत्रमा 6.1 म्याग्निच्युडको भुइँचालो जाँदा 1000 जना भन्दा बढीको ज्यान गएको थियो। नेपाल सहित भारत, पाकिस्तान, अफगानिस्तान लगायत दक्षिण एसियाली देशहरू एउटै टेक्टोनिक प्लेटमा पर्छन्। यहाँ इन्डियन प्लेट युरेसियन प्लेट मुनि घुस्रिरहेकाले भुइँचालोको जोखिम अत्यन्तै धेरै छ। इन्डियन र युरेसियन प्लेटको घर्षणकै कारण 2072 सालमा नेपालमा भुइँचालो गएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा 4 मङ्सिरको चुनाव अघिकै गठबन्धन कायम भएको भन्दै अब सङ्घ र प्रदेश सरकारलाई पूर्णता दिने बताएका छन्। प्रतिनिधि सभाबाट 11 दलको विश्वासको मत पाएको भन्दै उनले अब प्रदेश सरकारलाई पनि आलोपालोमा पूर्णता दिने बताएका हुन्। गोर्खामा आफ्नो चुनाव क्षेत्रमा पर्ने पन्तहिटी कटहरे हर्मी सहिलटार शिलान्यास गर्दै उनले भने, प्रदेश सरकारका पुनर्गठन गर्ने कुरामा हामीले सबै प्रदेशमा आलोपालो प्रणालीद्वारा सरकारलाई पूर्णता दिने र त्यसबाट पनि जनताको विकास निर्माण र समृद्धिको आकांक्षा सम्बोधन गर्न एकीकृत रूपमा काम अगाडि बढाउने। प्रमुख दलहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच सङ्घीय सरकारको नेतृत्व आलोपालो प्रणाली अनुसार समझदारी भएको स्रोतको दावी छ। प्रधानमन्त्रीले प्रदेश सरकारलाई पनि आलोपालो प्रणालीमा पूर्णता दिने बताएका हुन्। डिजेल र पेट्रोल मिसावट गरी बेच्ने स्याङ्जा बाढ खोलाको पेट्रोल पम्प सञ्चालक र कर्मचारीलाई 8,20,000 रुपियाँ जरिवाना भएको छ। स्याङ्जा पुतली बजार नगरपालिका 3 को नेपाल पेट्रोलियम प्रणालीले बिक्री गरेको पेट्रोलमा मिसावट पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जरिवाना र क्षतिपूर्ति तिराएको हो। 27 पुसमा 3 बजेपछि पेट्रोल भरेर गएका मोटरसाइकल तथा टेम्पोमा धमाधम स्टार्ट बन्द हुन थालेपछि इन्जिनमा समस्या देखिएपछि प्रशासनमा उजुरी परेका थिए भने करिब 40 जनाको उजुरीपछि प्रशासनले पेट्रोल पम्प सिल गरी एक सञ्चालक र कर्मचारीलाई पक्राउ गरेको हो। दर्शक महानुभावहरू, अहिले पेट्रोल किन्दा तपाईँले ध्यान दिनुहोला, त्यहाँ मिसावट भएको छ कि छैन, तपाईँले पनि यसबारेमा जाँचबुझ गर्न आवश्यक छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले दलीय अङ्कगणित र तत्कालको नाफा घाटा नहेरी सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु पर्ने बताएका छन्। गिरिजा प्रसादको स्मृति दिवसमा प्रेस युनियनद्वारा काठमाडौँमा आयोजित विचार गोष्ठीमा उनले दलहरूले तत्कालको नाफा घाटा नहेरी शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु पर्ने बताएका छन्। उनले भनेका छन्, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा मोर्चा विजय भएपछि यो संविधान लेखिएको हो। हामीले दलीय संकीर्णता र तत्कालको नाफा घाटाभन्दा बाहिर निस्केर सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा विभिन्न कार्यक्रममा भाग लिन मंगलबार भारत प्रस्थान गरेकी छन्। मन्त्री शर्मा आज अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आइटियुको क्षेत्रीय कार्यालय उद्घाटनमा सहभागी हुने कार्यक्रम छ। नयाँ दिल्लीमा स्थापना भएको आइटियुको एसिया प्रशान्त क्षेत्रीय कार्यालयको उद्घाटन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्ने बताइएको छ। सो कार्यक्रममा विभिन्न देशका सञ्चार मन्त्री सहभागी हुने सञ्चार मन्त्रालयले जनाएको छ। मन्त्री शर्मा बुधबार नै विभिन्न देशका मन्त्री सहभागी हुने मन्त्री स्तरीय संवादमा सहभागी भएकी हुन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेका छन्। उक्त पोस्टमा उनले भनेका छन्, आज हरेक समाजमा एउटा असक्षमको अपमान हुन्छ, बिलौनाको आवाजमा एउटा बालिकाको कन्यादान हुन्छ, सानो स्वरमा भए पनि एउटा क्रान्ति घन्किन्छ, पाप र पीडाबीच एउटा अर्को कवि जन्मिन्छ भन्दै सामाजिक सञ्जालमा बालेन शाहले लेख्नु भएको छ। चीनमा उपचारत नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेका छन्। पुनले प्रचण्डसँग सोमबार र देउवासँग मंगलबार संवाद गरेको उनको सचिवालयले जनाएको छ। नेता पुनले संसदका झण्डै 2/3 सदस्यले विश्वासको मत दिएकामा प्रधानमन्त्रीलाई बधाई दिएका छन्। दुवै नेतासँग उनले राजनीतिक स्थायित्व, संविधानको रक्षा र जनाकांक्षाका अनुसार सुशासन, विकास र रोजगारी सृजना गर्ने गरी सरकार र सत्ता गठबन्धन अघि बढ्नुपर्ने समेत उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताएका छन्। काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताएका हुन्। उनले आफ्नो यो कार्यकालमा दलित समुदायले सयौं वर्षसम्म सम्झने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आज सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,09,800 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 1,09,300 रहेको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर 1340 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,00,300 र तेजाबी सुनको मूल्य 1,08,800 रहेको थियो। बारा सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टीले आफ्नो उम्मेद्वार खडा गर्ने तयारी गरेको छ। बारा 2 मा जनता समाजवादी पार्टीका सांसद रामसाहेब प्रसाद यादव उपराष्ट्रपति बनेपछि सो क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। बारा 2 मा जसपाका अध्यक्ष यादवलाई गठबन्धनको साझा उम्मेद्वार बनाउने चर्चा चलिरहेका बेलामा जनमत पार्टी भने छुट्टै उम्मेद्वार बनाउने अथवा उठाउने तयारीमा जुटेको हो। जनमत पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले बारा 2बाट आफ्नो पार्टीबाट उम्मेदवारी पर्ने समेत बताइसकेका छन्। सरकारले सोमबार माओवादीका अयोग्य लडाकुहरूलाई राहत दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले कार्यविधि बनाएर राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। यसबारेमा विस्तृत खाका बन्न बाँकी रहेको बताउने गृह मन्त्रालयका अधिकारीहरूका अनुसार अहिले प्रति लडाकु 2 लाख रुपियाँ राहत दिने गरी तयारी भएको बताउँछन्। 5 मङ्सिर 2063 को विस्तृत शान्ति सम्झौतापछि माओवादी लडाकु र हतियार व्यवस्थापनका लागि संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिन नेपाल आएको थियो। दर्शक महानुभावहरू, अहिले पुरानो हिसाब किताब नदेखाई अयोग्य लडाकुको नाममा अर्को राहत दिन थालेको भन्ने आरोप लाग्न थालेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नीति र नेतृत्वको नेता कार्यकर्ताबाट बचाउ नभएको गुनासो गरेका छन्। आज पार्टी कार्यालयमा केन्द्रीय प्रशिक्षणमा बोल्दै उनले जनयुद्ध दिवस मनाउने र शहीद घोषणा भए पनि प्रचार नभएको टिप्पणी गरेका हुन्। वैचारिक स्पष्टता नहुनु ठूलो चुनौती भयो। पार्टी बलियो बनाउने भन्दा पनि गुट बलियो बनाउने भयो। पार्टी सामूहिकतामा चलेन। अब जनयुद्धको विरासतले मात्र चल्दैन भन्दै उनले भने, पार्टीलाई नयाँ ढङ्गले चलाउनुपर्छ। व्यवस्था ल्याउन जति पहल गरियो अब कार्यान्वयन गर्दा नयाँ एजेन्डा लिएर जानुपर्छ भन्दै उहाँले बताउनु भएको छ। सरकारले मुगु कर्णालीलाई जलाशययुक्त जलविद्युत आयोजनालाई अघि बढाउने तयारी गरेको छ। अध्ययन भएका आयोजनामध्ये यो सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। निकट भविष्यमा हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 1902 मेगावाट क्षमताको उक्त आयोजना अघि बढाउन सम्झौता गर्ने तयारी भएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।